अन्त चर्च चाहिँ कसरी फुलाउँदो रहेछ भन्दा अगुवाकोमा जान्छ। अगुवा त्यसै भएको हुँदैन, अगुवाको केही न केही योगदान रहेको हुन्छ, हो कि होइन भन्नुहोस् न, हामीलाई थाहा छ नि। त्यसै अलिक मोटो मोटो रहेछ, तलब पनि ज्यादा रहेछ, यसलाई अगुवा बनाएर राखौँ भनेर त बनाएको होइन। यो काठको भर्याङमा जसलाई राखेको हुन्छ, अलिकति केही न केही त अलिकति केही गरेको हुन्छ र राखेको हुन्छ, तर शैतानले त्यसको फाइदा उठाउँछ। हामीले हेऱ्यौँ, दाउदलाई गएर भन्यो, तपाईँको समयमा कस्तो कस्तो उन्नति भयो, तपाईँको समयमा राक्षसहरू हारे, 34 केजीको हेलमेट लाउनु भयो भनेन हामी बिहान। अनि 34 केजीको हेलमेट लगाएपछि दाउदको अनुहार छोप्यो र बिस्तारै कानमा भन्यो, आर्मी गन्ती गर्नुहोस्, तपाईँको आर्मी खेलाँची छ, आर्मी गन्ती गर्नुहोस् भन्ने बित्तिकै आर्मी गन्ती गर्नु पर्यो भन्ने विचार आयो। तर उसले के चाहिँ गरेन अरे, सल्लाह गरेन। भन्नुहोस् न, ठिकै छ आर्मी गन्ती गर्नुपर्छ भने गरौँ ल, आर्मी पनि गन्ती चाहिन्छ हामीलाई, तर लेबीहरू आओ, शास्त्रीहरू आओ, बाइबल जान्नेहरू आओ, त हामीलाई आर्मी गन्ती गरौँ भन्दैछौँ, कसो गरौँ भनेको उनीहरूले टक्कै प्रस्थानको किताब 30 अध्याय पल्टाएर, अघि हामीले पढिसक्यौँ, हेर्दैनौँ, प्रस्थानको किताब 30 अध्याय पल्टाएर हजुर आर्मी गन्ती गर्न सकिन्छ, एक आर्मीको आज मापदण्ड नियम यस्तो छ, आधा सेकल चाँदी दिनुपर्छ भनेको भए त हुन्थ्यो हो। तर सल्लाह गरेन। सल्लाह नगरेपछि भरे कति हजार मान्छे मरे अरे, 74,000 कि 84,000 मान्छे त्यहाँ मरे, हामीले अघि हेरिसक्यौँ। त्यसले गर्दाखेरि सल्लाह भन्ने कुरा चाहिँ अगाडिको अग्रजलाई 100% थाहा हुनुपर्छ। यो आत्मिकी विषय हो, चर्चको विषय हो, मैले कहिले एक्लै गर्न सक्दिनँ, मैले एकदमै भाइहरूलाई राखेको हुनुपर्छ, हरेक कुरामा मैले सल्लाह गर्नुपर्छ। अनि म मात्रै होइन, मेरो एउटा गल्ती हुनसक्छ, किनभने अयुबले के भन्यो त्यहाँ 30:6 पदमा, म पनि के माटोबाट बनिएको हुँ, चिम्टे माटोबाट बनिएको हुँ, म पनि तपाईँ जस्तै मान्छे हुँ भनेको चाहिँ एल्डर चाहिँ एकदमै राम्रो खालको हुनुपर्छ। चर्चको अगुवा वचन दिइसकेपछि पनि कहाँ भुल भयो, कहाँ गल्ती भयो भन, कहीँ मैले रुष्ट बोलेँ कि, कहीँ अपशब्द चलाएँ कि, कहीँ मैले आक्रोश देखाएँ कि भन भन्दाखेरि सजिलोसँगले भाइ बहिनीले आएर यहाँ भुल भयो भने देखाउँदाखेरि नबिच्किने खालको हुनुपर्छ, झड्याङ्ग नरिसाउने हुनुपर्छ। अनि पवित्र आत्माले सबैलाई अगुवाई गरिरहेको हुन्छ। कतिचोटि मलाई अगुवाई गरेको हुँदैन, मण्डलीमा एउटा जनसाधारण भाइ बहिनीलाई अगुवाई गरिरहेको हुन्छ। ऊ सत्यको बाटोमा हिँडिरहेको होला, उसले झुट नबोल्ला, उसले उपवास प्रार्थना बसिरहेको होला, ऊ पैसामा लोभी नहोला, बरु मण्डलीको एल्डर लोभी होला, एल्डर झुट होला, एल्डरले पाप गरिरहेको होला, तर जनसाधारणमा कोही न कोही एउटा साधारण विश्वासी छ भने त्यसलाई आत्माले अगुवाई दिइरहेको हुन्छ। अनि हामीले इन्भाइट गर्नुपर्छ। इन्भाइट भनेको चाहिँ निमन्त्रणा दिनुपर्छ, आऊ भन, मलाई पनि सच्याऊ, मेरो एउटा गल्ती हुनसक्छ भनेपछि टिचेबल भन्नुहोस् त, एप्रोचेबल भन्नुहोस् त। एप्रोचेबल भनेको छेउमा जाने लायकको छ भने त्यहाँबाट अरूले गएर भनेको ठक्कै सुन्छ, एक्लै गर्नु हुँदैन रहेछ। वान म्यान लिडरसिप चाहिँ खतरा हो। वान म्यान लिडरसिप भनेको चाहिँ आर्मी शासन चलाएको जस्तो, त्यस्तो कहिले गर्नु हुँदैन। कहिले पनि प्रभुको घरमा हामीले सबैलाई संलग्न गराउने, विशेष गरेर काउन्सिलिङको जुन चाहिँ टिम हुन्छ चर्चमा राखेको हुन्छ, काउन्सिलिङमा पनि एकदमै पैसालाई प्रेम नगर्ने, प्रभुको घरमा जहिले प्रार्थनामा एटेन्ड हुने, जहिले प्रभुको घरमा मरिमेट्ने, वचनमा ज्यादा ध्यान दिने, यसलाई यस भन्ने, नोलाई नभन्ने, बुढीसँग राम्रो मिलेर बस्ने, छोराछोरी राम्रोसँग हुर्काएको मान्छेहरू छ कि छैन? मेरो टुप्पी छ भने म पण्डित हुन सक्छु? सक्दैन नि। त्यसलाई याकुबको किताबले के भन्छ? पहिला चाहिँ अगुवाले गरेर देखाउनुपर्छ भन्छ। याकुबको किताबमा पल्टाउनुहोस्, 3 अध्यायको 13 पद पढ्नुहोस्।
तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ, जसले असल चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्।
तिमीहरूको बिचमा समझदार छ, असल चालचलनद्वारा कामहरू हेर्नुभयो। त्यता तिमीहरूको बिचमा बुद्धिमान को छ, अगुवा को छ, टिचर को छ, त्यो कुन चाहिँ सन्दर्भमा भनेको भन्दा 3 अध्यायको 1 पद पढ्नुहोस् त।
हे मेरा भाइहरू, धेरैजना गुरु नहोओ, यो जानेर कि हामीले धन बढी दण्ड पाउनेछौँ,
हे मेरा भाइहरू नहो, यो जानेर कि हम धन बढी दण्ड पाउनेछौँ। 2 पद।
किनकि हामी सबै धेरै कुरामा चुक्छौँ।
चुक्छौँ,
यदि कोही मानिस वचनमा चुक्दैन भने उही जसले सारा शरीरमा लगाम लगाउन पनि सक्छ।
त्यसले गर्दा अगुवा हुनु खेलाँची छैन। सुन्नुहोस्, अगुवा भनेको अरू विश्वासी आउनुभन्दा अगाडि पो चर्चमा आइपुगेको हुनुपर्छ, पर्छ पर्दैन। हेडमास्टरै भरे 10:30तिर आयो स्कुल लागिसकेर भनेदेखि हाँसो त हुन्छ कि हुँदैन? हेडमास्टर चाहिँ 10:30मा आयो, स्कुल चाहिँ 9 बजी लाग्यो भने स्टुडेन्ट अघि भित्र बसिसक्यो, गुरुआमा चाहिँ भरे भरे ठ्यास ठ्यास गर्दै आइन् भने हुन्छ? एकदम स्टुडेन्टभन्दा अगाडि गुरुआमा टक्कै क्लासमा पुगेको हुन्छ, अथवा ठिक टाइममा पिरियड सुरु हुनेभन्दा अगाडि गुरुआमा हेडमास्टर ठिक टाइममा पुगेको हुनुपर्छ। त्यस्तै प्रकारले चर्चको अगुवा पहिला उसले जीवन गरेर देखाउनु पर्यो, कति कम्ती बोलेको, कति सच्चाइमा हिँडेको यो मान्छे, कति टाइममा प्रभुको घरमा आएको, कस्तो राम्रो प्रकारको लय खुवायो उसको घरमा कति बुढीसँग मिलेर बस्यो, उसको छोराछोरीले कति उसलाई आदर गरेको, कस्तो यसलाई यस नलाई नभन्ने मान्छे भनेर उसले पहिला नमुना भएर देखाउनु पर्यो। त्यसले गर्दा नयाँ नियम चाहिँ के हो? नयाँ नियम चाहिँ गरेर देखाउने चिज हो। पहिला गर्ने अनि मात्रै भन्ने हो। त्यो त बाइबलले भन्छ आफ्नो बारेमा होसियार गर, त्यहाँबाट मात्रै शिक्षाको कुरा गर भन्छ। तिमोथीको किताबमा यो कुरा बुझिराख्नु पऱ्यो है। अहिले सल्लाहको विषय आउँदैछ। पहिला तिमोथीको किताब 4 अध्याय 16 पद पढ्नुहोस्।
आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ।
आफ्नो विषयमा होसियार रह, लागिरह, यसो गर्नाले आफैलाई हो। देख्नुभयो, त्यहाँनिर के भन्यो? शिक्षाको बारेमा होसियार बस है, गवाईको बारेमा होसियार बस भनेन, आफ्नो बारेमा होसियार बस। त्यही भएर जब म ठिक समयमा प्रभुको घरमा आउँछु, सबै कुरामा म नमुना भइदिन्छु। मैले कसैलाई टाइममा आऊ है भन्नु पर्दैन। मेरो एक्सन भन्नु सबजनाले, मेरो एक्सनले मेसेज दिइरहेको हुन्छ, कस्तो टाइममा आयो। कसैले टङ टङ सिर्काउँछ यस्तोमा काठ भाँचिने गरी, टाइममा आऊ गेट बन्द गरिदिन्छु, कराउनै पर्दैन, डाइरिया हुने गरी। टाइममा आफू आयो, मेसेज सबले चाल पाइहाल्छ, यो बुढो कस्तो साह्रो टाइममा आउँछ, त्यसै डर पसिहाल्छ। त्यता आफू नमुना हुनु पऱ्यो। यो अस्ति मैले इपोमा पनि बताएँ, नयाँ नियम चाहिँ पहिला गरेर देखाउने अनि त्यहाँबाट सिकाउने हो। प्रेरितको किताब 1 अध्याय 1 पद पढ्नुहोस्।
हे थियोफिलस, येशूले जे गर्न
हे थियोफिलस, हेर्नु पहिला के आउँदो रहेछ? गर्न भन्नुहोस्, गर्न
र सिकाउन थाल्नुभयो।
हो, त्यो दुईटा कुरा। हे थियोफिलस, यति याद गर्नु, यसुले जे कुरो गर्नु अनि सिकाउनु भनेपछि पहिला गराइ आउँछ है नयाँ नियममा चाहिँ। यो कुरा याद गर्नु। त्यसले गर्दा हामीले वचन दिँदाखेरि पनि यहाँ पुलपिटबाट के कुरा भन्दा पनि पहिला आफूले भोगेको हुनुपर्छ, त्यसबाट गरेर देखाएको हुनुपर्छ, आफै नमुना हुनुपर्छ।